सङ्घीय राजधानी काठमाडौँको मुटुमा रहेको शंकरदेव क्याम्पसले बीबीए र बीबीए फाइनान्स कोर्समा मेरिट लिस्टमा नाम नै नभएका विद्यार्थीहरू भर्ना गरेको छ। क्याम्पस प्रमुख कृष्णप्रसाद आचार्य, स्वतन्त्र विद्यार्थी युनियनका सभापति Sushant Singh Basnet, BBA director Suman Kamal Parajuli, deputy director Rishiraj Pant र बीबीए फाइनान्सका डेपुटी डाइरेक्टर दीपक बस्नेतको मिलेमतोमा मेरिट लिस्टमा नाम नभएका विद्यार्थी भर्ना गरिएको पाइएको अखिल क्रान्तिकारीले दावी गरेको छ। क्याम्पस प्रशासन र सोभियु सभापति सुशान्त बस्नेतको स्वार्थमा गैरकानुनी रूपमा विद्यार्थी भर्ना गरिनुका साथै लाखौं रुपैयाँ उठाएको भन्दै अखिल क्रान्तिकारी शंकरदेव क्याम्पस समितिको नेतृत्वमा विरोध प्रदर्शन गरिएको छ। नियम विपरीतको भर्ना तत्काल रद्द गरी वेटिङ सहित मेरिट लिस्टको सूची प्रकाशन गरेर भर्ना लिइनुपर्ने विद्यार्थी संगठनको माग छ।
आदरणीय विद्यार्थी साथीहरू, क्याम्पस प्रमुख, बीबीए डाइरेक्टरहरूको मिलेमतोमा जसरी अहिलेको निर्वाचित सोभियु संलग्न भएर जसरी चाहिँ विद्यार्थीमाथि दलालगिरी गरेर भर्ना हुनबाट वञ्चित गरिएको छ, यसको विरुद्धमा अखिल क्रान्तिकारी सशक्त रूपले आन्दोलन गर्ने कुराहरू पनि म विद्यार्थी साथीहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु।
नीतितः मेरिट लिस्टमा भर्ना हुन योग्य विद्यार्थीको सूची निकाल्नु पर्ने हुन्छ। निर्धारित समयमा मेरिट लिस्टमा परेका विद्यार्थीहरू भर्ना नभएमा वेटिङ सूचीमा रहेका विद्यार्थीहरूलाई भर्ना हुन आह्वान गरी सूचना निकाल्नु पर्ने हुन्छ। तर मेरिट लिस्टमा नाम नै नभएका 20 जना भन्दा बढी विद्यार्थी भर्ना गरिएको बताइएको छ। सिम्याट परीक्षाको 50 अङ्क, कक्षा 12 को जीपीएबाट 40 र अन्तर्वार्ताको 10 गरी मेरिट लिस्टमा नाम सार्वजनिक गरिएको थियो। सोही आधारमा बीबीएमा 99 जना र बीबीए फाइनान्समा 66 जनाको नाम सार्वजनिक भएको थियो। तर शंकरदेव क्याम्पसले वेटिङ सूची नै ननिकाली आफ्ना मान्छे र कार्यकर्ता भर्ना गरेको भन्दै अखिल क्रान्तिकारी आन्दोलित भएको हो। पछिल्लो समय नेपालमा शिक्षामा देखिएको राजनीतिकरणले शिक्षाको गुणस्तर घट्दै गएको छ। सङ्घीय राजधानीभित्रको क्याम्पसमा नै राजनैतिक हस्तक्षेप देखिएको हो। त्यसो त शिक्षा क्षेत्र राजनैतिक संगठनको केन्द्र बन्दा नेपालको विश्वविद्यालय र क्याम्पस तहस नहस भइरहेका छन्। यस्तोतर्फ सम्बद्ध सबै निकायले समयमै ध्यान दिन जरुरी देखिन्छ।